वर्किङ भिसा अब भने नेपालीहरूले यस्तो खालको वर्किङ भिसाहरू पाउने भएको छ र किनकि यो देशले मात्रै पाउने भन्ने शर्तहरू हटाइसकेको छ यहाँको देशले। नमस्कार, म लीला श्रेष्ठ फेरि पनि तपाईहरुमा आज अर्को भिडियो लिएर आएको छु र पक्कै पनि तपाईहरुले मेरो भिडियो हेरेर, पुरै भिडियो हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु र भिडियोमा जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र आजको भिडियो भनेको चाहिँ तपाईको अमेरिका सम्बन्धी नै छ र आज चाहिँ हामी सबैको सपनाको देश अमेरिका कसरी जान सकिन्छ, कसरी वर्क पर्मिट पाउन सकिन्छ अमेरिकाको भन्ने कुरामा म कुरा गर्न गइरहेको छु। र हामीले सुनिरहेका छौँ, हामीले धेरै देखिरहेका छौँ, हामी नेपालीहरू हजारौँ हजारको सङ्ख्यामा दलाललाई करोडौँ लाखौँ करोडौँ बुझाएर महिनौ महिना लगाएर अमेरिका आएको र कतिजना त बाटैमा अमेरिका आउने सपना बीच बाटैमा तुएको र कतिजनाले बीच बाटैमा आफ्नो ज्यान समेत गुमाउनु भएको, कतिजना आउँदा आउँदै पक्राउ परेर फेरि डिपुटेसन भएको, नेपाल नै फिर्ता गरिदिएको र करोडौँ पैसाहरू खतम भएको यस्तो कुराहरू सुनिरहेको छौँ। र यही विषयमा आज भने म यही विषयमा कुरा गर्न गइरहेको छु र तपाईहरुलाई यो विषयको जानकारी गराउनेछु र यो भिडियोलाई चाहिँ तपाईहरुले सबैमाझ सेयर गरिदिनुहुन्छ र सेयर गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्दछु। र अमेरिकामा कसरी आउन सकिन्छ त? अमेरिकामा 1996, 1986बाट चाहिँ यहाँ विभिन्न ठाउँमा काम गर्ने मान्छेहरू वर्किङ भिसामा ल्याइरहेको छ र 1986देखि सुरु गरेको यो प्रोग्राम H2B and H2A visa, जुन चाहिँ यहाँ कृषिमा काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्नका लागि अनि तपाईको ल्यान्डस्केपिङमा काम गर्नका लागि, रेस्टुरेन्टहरूमा काम गर्नका लागि वर्षमा हजारौँ पचासौँ हजार मान्छेहरू चाहिँ विभिन्न देशबाट ल्याइरहेको छ। र त्यसमा चाहिँ आजभन्दा अगाडि चाहिँ के थियो भने निश्चित देशहरूलाई मात्रै त्यस्तो कोटा दिएको थियो, जस्तै Canada, Brazil, Belgium, Ukraine, Thailand, Haiti, Salvador लगायतका 80 भन्दा बढी देशहरूलाई मात्र त्यो अपर्च्युनिटी थियो। त्यो देशका मान्छेहरूलाई मात्र त्यो यहाँ आउने H1B, H2B र H2A visa प्रदान गरिन्थ्यो। तर हालै भर्खरै अमेरिकाको होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले के निर्णय गरेको छ भने यो देशलाई मात्र दिने निर्णय खारेज गरेको छ। निर्णय अब यो देश मात्रलाई होइन, हाइटी, साल्भाडोर, युक्रेनहरूलाई मात्र होइन, अरू देशलाई पनि दिने भनेर चाहिँ एउटा सूचना सार्वजनिक गरेको छ। र यो चाहिँ तपाईको जनवरी 2025को जनवरी 17 देखि लागू हुने भनेर पनि सूचनामा भनिएको छ। र H2B visa भनेको के हो त? यो भिसा भनेको चाहिँ कुनै यहाँ ग्रिन कार्ड दिने, यहाँ कुनै पर्मानेन्ट रेसिडेन्ट दिने होइन। यो भिसा भनेको चाहिँ यहाँ आएर सिर्फ काम गर्नका लागि दिने भिसा हो। यहाँ आएर H2B भिसामा आएको मान्छेले अस्पतालमा सफा सुग्घर गर्ने, क्लिनिङको काम, हाउसकिपिङको काम गर्नका लागि यो भिसा पाइन्छ र कन्स्ट्रक्सनमा काम गर्ने को लागि यो भिसा पाउँछ। र यो भिसा पाएपछि यहाँ आएर ल्यान्डस्केपिङ, रुखहरू काट्ने त्यस्तो खालको काममा को लागि यो भिसा हो। र अर्को रेस्टुरेन्टमा कुक, वेटर, भाँडा माझ्ने यस्ता कामहरू चाहिँ यो H2B visa अन्तर्गत पाइन्छ र H2B भिसामा आउने मान्छेहरूले त्यस्तो काम पाउँछ। र यो भिसा चाहिँ तपाईको म्याक्सिमम लामो भनेको 3 वर्षसम्मको हुन सक्छ र 3 वर्षभन्दा लामो हुँदैन। र यो भिसामा आउने मान्छेले यहाँ ग्रिन कार्ड पाउँदैन, सिर्फ आउने हो, बस्ने हो, काम गर्ने हो, पैसा बचाउने हो, फर्किने हो, पैसा कमाउने हो, फर्किने हो। र अर्को H2A भन्ने भिसा, जुन यो भिसा अन्तर्गत चाहिँ कृषिमा काम गर्ने अनि वृक्षारोपणहरू सम्बन्धी यस्तो खालको कामहरू चाहिँ यो भिसा अन्तर्गत आउनेहरूले चाहिँ पाउँछन्। तर यो कृषिको सिजनल काममा, सिजनल भिसामा आउने मान्छेहरूको अब भिसाको अवधि चाहिँ 1 वर्षभन्दा लामो हुँदैन। र यो भिसा चाहिँ तपाईँको यो भिसामा आउने मानिसहरूले चाहिँ प्रायःजसो अब Florida, Texas, Arizona, North Carolina जस्ता राज्यहरूमा बढी जस्तो यस्ता खालका मानिसहरू चाहिँ आउने गर्छन्। त्यस्ता ठाउँहरूमा चाहिँ यस्तो कामहरू बढी पाउनु हुन्छ। र अर्को कुरा चाहिँ यहाँ यो भिसाहरू अब भने वर्किङ भिसा, अब भने नेपालीहरूले नि यस्ता खालको वर्किङ भिसाहरू पाउने भएको छ। र किनकि यो देशले मात्रै पाउने भन्ने शर्तहरू हटाइसकेको छ यहाँको देशले, यहाँको होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले। र अब झन् चान्सेस धेरै बढी किन पनि छ भने यो देशबाट कागजपत्रविहीन मान्छेहरूलाई ट्रम्प प्रशासनले हटाउँदैछ। यो जनवरी 20देखि जब ट्रम्पले व्हाइट हाउसमा प्रवेश गर्छ, व्हाइट हाउसमा प्रवेश गरिसकेपछि पहिलो दिनदेखि नै उसले मास डिपोर्टेसन गर्ने भनिरहेको छ। त्यो कारणले गर्दा चाहिँ अब यहाँ 1 मिलियन, एबाउट 2 मिलियन मान्छेहरू कागजपत्रविहीन मान्छेहरू छन्, जो चाहिँ कृषिमा काम गरिरहेका छन्, कन्स्ट्रक्सनमा काम गरिरहेका छन्, हस्पिटलमा काम गरिरहेका छन्, रेस्टुरेन्टमा काम गरिरहेका छन्। र ती सबै मान्छेहरू यहाँबाट डिपोर्ट गरिसकेपछि यहाँ धेरै मान्छे आवश्यकता पर्छ काम गर्ने, नत्र भने यी साना साना व्यापारहरू, कृषिहरू, कृषि उत्पादनहरू चाहिँ बन्द हुने अवस्था हुन्छ। र यदि यो बन्द भयो भने अमेरिकाको आर्थिक अवस्था एकदम दयनीय हुन्छ, जबकि कल कारखानै चलेन भने अनि यो रेस्टुरेन्टहरू नै चलेन भने, अब कन्स्ट्रक्सनमा काम गर्ने मान्छे पाइएन भने त्यसै पनि व्यवसाय बन्द हुन्छ। व्यवसाय बन्द भएपछि आर्थिक उत्पादन हुँदैन, आर्थिक उपार्जन हुँदैन। त्यही भएर अब नेपालीहरूले पनि यो भिसा पाउने भएको छ। नेपालीहरूले को लागि पनि सुवर्ण अवसर भएको छ। र तपाईँहरू जो जो आउनलाई चाहनुहुन्छ, जो जो आउन खोज्दै हुनुहुन्छ, तपाईँहरूले पनि खोज्नुहोस् कसरी एप्लाई गर्ने, कहाँ एप्लाई गर्ने, प्रोसेस के हो भनेर तपाईँहरूले नि बुझेर अब भने तपाईँहरूले आउन सक्नुहुनेछ। जो यो सम्बन्धी अलिअलि ज्ञान भएको, यो भिसामा आउनका लागि त्यस्तो धेरै भाषा पनि जानिराख्नु पर्दैन, त्यस्तो धेरै स्किल पनि चाहिँदैन। अब कुकमा आउने हो भने थोरै अलिअलि कुकिङ सम्बन्धी जानेको हुनु पर्यो। वेटरमा आउने हो भने अलिअलि बोल्नका लागि भाषा इङ्ग्लिस अलिअलि जानेको हुनु पर्यो। यसो काम चलाउ मात्रै भए पनि हुन्छ। त्यस्तो धेरै यस्तोमा काम गर्ने मान्छेहरू जति पनि मैले देखेको छु, कोही पनि मान्छेहरू त्यस्तो पर्फेक्ट बोल्ने मैले भेटेको छुइनँ। मैले पनि अब किचनमा काम गरेको, मैले पनि यो रेस्टुरेन्टमा काम गरेको, त्यही भएर रेस्टुरेन्टमा काम गर्दाको अनुभवले के भन्छ भने यो क्षेत्रमा काम पाउनुभयो र यो क्षेत्रमा आउनुभयो भने तपाईँहरूले त्यस्तो धेरै इङ्ग्लिस चाहिराख्दैन, साधारण ज्ञान भए हुन्छ र काम चलाऊ, अब उसले भनेको बुझ्ने, आफूले उसले बुझ्ने गरी बोल्नेसम्म भयो भने लेख्न त खासै नजाने पनि हुन्छ। र तपाईँहरूलाई फेरि म के भन्छु भने यो H2B भिसाको चाहिँ अवधि तपाईँको 3 महिना, 3 वर्षभन्दा लामो हुँदैन, तर H2A को त झन् साह्रो 1 वर्षभन्दा लामो हुँदैन। यो सिजनल हो, किनभने 24 महिना, I mean 12 महिना खेती हुँदैन जुनसुकै ठाउँमा। त्यही भएर 12 महिना खेती सबै ठाउँमा नहुने भएकोले यसको चाहिँ सिजनल 1 वर्ष म्याक्सिमम् लामो भनेको 1 वर्षको हुन्छ। र हामी नेपालीहरूले के सोच्नु पर्यो भने आएको वर्ष दिनमै फर्किने, आएको वर्ष दिनमै भिसा सकियो भनेर फर्किने अवस्था हुनबाट बच्नको लागि प्रायःजसो H2B जुन भिसाको 3 वर्षसम्म म्याद हुन सक्छ, त्यो भिसा चाहिँ हामीले खोजेर एप्लाई गर्नु पर्यो। हामीले त्यो कामको लागि चाहिँ जुन H2B भिसाको लागि काम हुन्छ कन्स्ट्रक्सनमा, ल्यान्डस्केपिङमा, रेस्टुरेन्टमा अनि यो मासु तथा माछा प्रशोधनको कामहरूमा, अनि यो सिपहरू भनेको चाहिँ पानी जहाजहरूमा काम गर्ने, यस्ता खालको कामहरूमा चाहिँ तपाईँहरूले एप्लाई गर्नु पर्यो जो जो आउँदै हुनुहुन्छ। र यो कामको लागि आउनुभयो भने चाहिँ तपाईँहरूले लामो समय बस्न सक्नुहुन्छ। 3 वर्षसम्म भनेको त 3 वर्ष दुःख गर्यो भने केही पैसा कमाउन सकिन्छ। र 3 वर्षमा फर्केर तपाईँले फर्किसकेपछि फेरि पनि तपाईँको एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्स भइसकेपछि फेरि पनि आउन सक्नुहुन्छ। र त्यो कारणले गर्दाखेरि प्रायःजसो हामी नेपालीले के सोच्नु पर्यो भने H2B मा बल गर्नु पर्यो। र यो भिडियो हामी अमेरिका आउन चाहने र अमेरिकामा काम गर्न चाहने मान्छेहरूको लागि मलाई लाग्छ धेरै उपयोगी हुनसक्छ। यदि तपाईँहरूलाई कसरी एप्लाई गर्ने के हो लिङ्कहरू चाहिएमा मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यो लिङ्कहरू के के लिङ्कहरू छ तपाईँहरूलाई म त्यो लिङ्कहरू पनि मैले जानेसम्म मैले भेटेसम्म म पठाउने छु। अरू नयाँ नयाँ अपडेटहरू पनि आइराख्नेछन्, त्यो नयाँ नयाँ अपडेटहरू पनि म भिडियो बनाएर तपाईँहरूलाई सेयर गरिराख्नेछु। भिडियो हेर्दै गर्नुहोला र अरू नयाँ केही थप आयो भने म तपाईँहरूलाई सेयर गर्नेछु। यो अहिलेको जुन कुरा चाहिँ होमल्यान्ड सेक्युरिटीले गरेको निर्णय हो र यो भिडियो सबैमाझ पुर्याइदिनु होला। र फेरि अर्को भिडियो यस्तै खालको कुराकानीको भिडियो बनाउने छु, यस्तै ज्ञानमूलक र यस्तै सूचनामूलक भिडियोहरू नै तपाईँहरूको माझ ल्याउने छु। र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।